नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule, Korean Capsule PBTK। Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरूले हरेक दिन कोरियन भाषाका कक्षाहरू हेर्दै आइरहनु भएको छ र त्यसै क्रममा आजको कक्षा रहेको छ EPS topic text बुकको पाठ 24 यानि इसिप्साग्वा। पाठ 24 मा रहेको छ 한국 영화를 보면서 공부해요। Korean film हेर्दै अध्ययन गर्छु। अध्ययन गर्ने विभिन्न तरिकाहरूमध्ये एउटा जुन भाषा सिक्दैछ त्यही भाषा सम्बन्धीको फिल्महरू हेर्यो भने पनि त्यो भाषा अलिकति छिटो बुझ्न सकिन्छ, छिटो सिकिन्छ भन्ने कुरा देखाएको छ। र यहाँ चाहिँ कोरियन भाषा सिक्नको निम्ति कोरियन फिल्म हेर्दै मैले अध्ययन गर्छु भन्ने टपिकमा रहेर हामीले योभन्दा अगाडिको दिनमा यो टपिकसँग सम्बन्धित अहुईहरू, त्यसैगरी छम्बोहरू र यसमा भएको थेवाहरू हेरिसकेका छौँ र आज हामीले थित्की र इल्कीलाई हेर्नेछौँ, यानि परीक्षामा आउने प्रश्नहरूको मोडललाई सोलुसन गर्नेछौँ। यदि त्यो प्रश्नको सोलुसन गर्नुभन्दा पहिले तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। सबैभन्दा पहिला EPS topic थित्की लिसनिङ रहेको छ र लिसनिङको ट्र्याक नम्बर 78 रहेको छ। 1번 3번 질문을 듣고 알맞은 대답을 고르십시오 भन्छ। प्रश्न सुनेर मिल्दो किसिमको जवाफ रोज्नुहोस् भनेको छ। 1번को 1मा भन्छ 열심히 공부했어요 भनेर भन्छ। एकदम मेहनतका साथ मैले अध्ययन गरेँ भनेर पास्ट टेन्समा भनेको छ, अध्ययन गरेँ। 2मा भन्छ 인터넷 강의를 들어요 भनेर भन्छ। इन्टरनेट खावी इन्टरनेटबाट मैले प्रवचन सुन्छु भनेर भन्छ, सुन्छु भन्छ। र 3मा भन्छ 한국어는 조금 어려워요 भनेर भन्छ। 한국어 कोरियन भाषा 조금 어려워요 के छ त अलि गाह्रो छ भनेर भन्छ, अलि गाह्रो छ भन्छ। र 4मा 한국어 공부를 열심히 해야 돼요। Korean भाषाको अध्ययन मेहनतका साथ गर्नुपर्छ भनेर भन्छ, गर्नुपर्छ भनेर भन्छ। अब हामीले यसको लिसनिङ सुन्नेछौँ। म ट्र्याक बजाउने छु, सुन्दै गर्नुहोला ध्यान दिएर है त।
24과 EPS 토픽 듣기 1에서 3번 질문을 듣고 알맞은 대답을 고르십시오. 1번. 투안 씨는 한국어 공부를 어떻게 해요?
투안 씨는 한국어 공부를 어떻게 해요 भनेर भन्छ। तुवानजी कोरियन भाषाको अध्ययन कसरी गर्नुहुन्छ भनेर सोध्छ। तुवानजी कोरियन भाषाको अध्ययन कसरी गर्नुहुन्छ भनेपछि त्यो अध्ययन गर्ने माध्यम के हो भन्न खोजेको छ यसले। कसरी गर्छ त भन्दा इन्टरनेट खाङैरल थुरयो भनेर भन्छ। मैले इन्टरनेटबाट प्रवचन सुन्छु अनि त्यसरी मैले अध्ययन गर्छु भनेर भन्ने कुरा यो सही मिल्ने कुरा भयो। अब कसरी गर्नुहुन्छ भन्दा मैले गरेँ भन्ने कुरा भएन, गाह्रो छ भन्ने कुरा भएन, यसरी चाहिँ गर्नुपर्छ भन्ने कुरा भएन, अरूलाई भनेको कुरा होइन। अब 정답은 2번입니다। त्यसै गरी अब 2 नम्बरको अप्सन 1 मा रहेको छ 수업은 저녁 7시에 시작돼요। कक्षा चाहिँ साँझ 7 बजे सुरु हुन्छ, 7 बजे सुरु हुन्छ। 2मा भन्छ 저는 매일 예습하고 복습해요। म चाहिँ मेल प्रत्येक दिन पूर्व तयारी र फेरि दोहोऱ्याउने गर्दछु। के गर्छु त? पूर्व तयारी पनि गर्छु, दोहोऱ्याउने पनि गर्छु। 3मा भन्छ 저녁에는 학원에 가기 어려워요। साँझमा चाहिँ इन्स्टिच्युट जान गाह्रो छ। साँझमा के छ त?
गाह्रो छ भनेर भन्छ। साँझमा इन्स्टिच्युट जान गाह्रो छ। र सावनमा भन्छ अझै छन्यगे हाकोने मान्नसयो, हिजो साँझ मैले इन्स्टिच्युटमा भेटेँ भनेर पास्ट टेन्सको कुरा आएको छ। अब लिसनिङले के भन्छ ध्यान दिएर सुनौ।
2번,
모니카 씨, 저녁에 같이 학원에 다닐래요?
मोनिका सी, मोनिकाजी भनेर भन्छ। छन्यगे खाच्छी हागोने थानेल्लेयो, साँझमा सँगै इन्स्टिच्युटमा जाने हो भनेर भन्छ। रिउल्लेयो उल्लेयो भनेको नि हो, जाने हो भनेर भन्छ। अब साँझमा जाने हो भन्ने कुरा गर्यो भने त अब के भन्नु पर्यो त, सुरु हुन्छ भन्ने कुरा पनि भएन। हरेक दिन मैले पूर्व तयारी र दोहोऱ्याउँछु पनि भएन। र छन्यगेनुन हाकोने खागी अर्य भयो होइन, साँझमा त इन्स्टिच्युट जान अलि गाह्रो छ भन्ने कुरा योसँग मिल्ने जवाफ हुने भयो। र अर्को हिजो बेलुकै मैले भेटेँ भनेको कहिले भेटिस् भनेको छैन, त्यसैले छङ्दाबुन साम्बन इम्निदा। त्यसै गरी अब साम्बनमा जाउँ। साम्बनमा भनेको छ खोगु ख्वाजङन अप्सयो भन्छ। एडभान्स कोर्स चाहिँ छैन भन्छ है त। के छैन त? एडभान्स कोर्स छैन भन्छ। अप्सन 2 ले भन्छ सिवल सामसिबिरीले कन्नायो भन्छ। अक्टोबरको यानि कि दशौं महिनाको 31 तारिकमा सकिन्छ भन्छ। कहिले त बल्ल दशौं महिनाको 31 तारिक, अक्टोबरको 31 तारिकमा सकिन्छ भन्छ। र साममा भन्छ थाम्जु इर्योइरियो कहिले हो त भन्दा थाम्जु अर्को हप्ताको सोमबार हो भनेर भन्छ। वरियोइर है, वरियोइरियो सोमबार हो। र सावनमा भन्छ वैगुग ख्योयुक सैन्थ ओबेक साम हो एयो भनेर भन्छ। वैगुग विदेशी भाषाको तालिम केन्द्र चाहिँ कोठा नम्बर 503 मा हो भनेर भन्छ। 503 मा हो भन्छ। अब यसको लिसनिङ सुनौ के भन्छ है।
3번. 개강이 언제예요?
खेगाङ, खेगाङ भनेको के हो त साथीहरू? खेगाङ भनेको कुनै पनि कोर्स, त्यो एउटा सेमिस्टरको सुरुवातलाई खेगाङ भनेर भन्ने हो। र यो खेगाङ चाहिँ सुरुवात, सेमिस्टर सुरुवात अन्जे हो, कहिले हो भन्दाखेरि त टाइम आउनु पर्यो। अब कोर्स छैन भन्ने कुरा भएन, यतिमा सकिन्छ भन्ने कुरा भएन, कहिले हो भन्दा पक्कै पनि थाम्जु अर्को हप्ताको ओरियो भनेको सोमबार हो भनेर भन्नु पर्यो। र सावनले भन्छ वैगुग विदेशी भाषाको खेयोग सेन्टर 503 नम्बर कोठामा हो भन्छ। त्यस्तो कुरा सोधेको छैन, त्यसैले छङदाबुन साम्बन इम्निदा यसरी अर्थ लाएर लिसनिङलाई पनि ध्यान दिएर सुन्नु पर्यो। अब यहाँ साबन बुथ ओभन 4 नम्बरदेखि 5 नम्बर हानाए इयागिरल थुक्क थुगे छिलमुने थाप्फा सिप्सियो भनेर भन्छ, थेदाप्फा सिप्सियो भनेर भन्छ। भनेको एउटाको कुराकानी सुनेर दुईवटै प्रश्नको जवाफ चाहिँ रोज्नुहोस् भनेको छ। साबनमा भन्छ नामजानन ओए छनवारो हेसुमिका, केटाले किन फोन गर्यो भनेर हामीले यहाँ केटाको कुरा पत्ता लगाउनु पर्यो, यहाँ नाम्जाको कुरालाई फोकस गर्नु पर्यो। र ओभनमा भन्छ वैगुग खोगुफान सुअबुन अन्जे इसुम्मिका, ए हाङ्गुग छोगुफान सुअबुन अन्जे इसुम्मिका। कोरियन भाषाको छोगुफान भनेको त्यो बेसिक कक्षा चाहिँ कहिले हुन्छ भनेर भन्छ। हामीले यो मेन बेसिक कक्षाको बारेमा समय चाहिँ याद गर्नु पर्यो। अब लिसनिङलाई सुनौ।
4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 여보세요? 한국어 교육센터입니다.
एबोसेयो भनेर फोन आइसकेपछि उठाएर भन्ने कुरा हो, हेलो भनेर भन्छ। हाङ्गुग खेयुक सेन्थइम्निदा, यो चाहिँ कोरियन के हो त भाषाको एउटा तालिम केन्द्र हो भनेर भन्छ।
저 한국어 능력시험 준비 과정이 있어요?
छ भनेको मैले चाहिँ 한국어 능력 시험 준비 과정이 있어요 भन्छ। म चाहिँ कोरियन भाषा दक्षता परीक्षाको तयारी कोर्स गर्ने हो, त्यस्तो तयारी कोर्स चाहिँ छ भनेर भन्छ।
네, 초급반하고 중급반이 있어요.
ने हजुर, 초급판하고 एकदम बेसिक र त्यसै गरी छुङ्गुफानी 있어요 भनेको मिडियम प्रकारको छ भनेको आधारभूत र मध्यम पनि छ।
초급반 수업은 몇 시에 해요?
초급판 수업은 몇 시에 해요? त्यो बेसिक कक्षा चाहिँ कति बजे हो?
토요일 오전 10시부터 오후 1시까지예요.
토요일 오전 10시부터 오후 1시까지예요 भनेर भन्छ। शनिबारको बिहान 10 बजेदेखि दिउँसोको 1 बजेसम्म हो भनेर भन्छ। भनेपछि यो थोयोइलमा मात्रै रहेछ, अरू बारमा चाहिँ हुँदो रहेछ भन्ने कुरा पनि आयो। अब यहाँ 4 नम्बरमा भनेको थियो केटाले किन फोन गर्यो भन्दा पक्कै पनि कोरियन भाषा सिक्नलाई फोन गरेको थियो, बेसिक कक्षा सिक्छु भनेको थियो। भनेपछि अप्सन 1 मा भन्छ हाङ्गुग छेगुल सागो सिप्पस, कोरियन भाषाको किताब किन्न मन लागेर भन्छ। हो त होइन नि त, किताब किन्ने होइन, त्यसले कक्षा नै लिन चाहेको थियो। इभनमा भन्छ हाङ्गुग खोम्बु हागो सिप्पस, कोरियन भाषा अध्ययन गर्न मन लागेर भन्छ। हो, त्यसले चाहिँ कोरियन भाषाको नै बेसिकदेखि सिक्न पर्यो भनेर टाइम खोजेको थियो, मिल्ने कुरा भयो। साम्बनमा भन्छ हाङ्गुक छिङ्गुरल साखुइको सिप्पस अरे, हाङ्गुक कोरियन साथीलाई साखुइको, साखुइदा भनेको साथी बनाउनु भनेर भन्छ, त्यस्तो कोरियन साथी बनाउन मन लागेर हो भन्छ, त्यस्तो चाहिँ होइन। र साबनमा भन्छ थोयो इरे हाङ्गुग सियामी इसस, शनिबार त्यसको कोरियन भाषाको परीक्षा भएर भन्छ। होइन, परीक्षा दिने हो, त्यसैको लागि तयारी गर्न खोजे हो, थोयोइलमा हुने कुरा छैन। त्यसैले छङदाबुन इबन इम्निदा। ओभन मुन्जेमा जाउँ। ओभनमा भन्छ हाङ्गुग छोगुफान, कोरियन भाषाको छोगुफान भनेको बेसिक कक्षा चाहिँ कहिले हुन्छ भन्दा थोयोइलमा हुन्छ भनेको थियो। थोयोइलको पनि यल्सी बुथ ओहुको हान्सी काजियो भनेको थियो। भनेपछि यहाँ भनिएको छ थोयोइल यल्सी बुथ यल्दुसी काजी भनेर भन्छ। यल्दुसी काजी होइन, हान्सी काजी हो। थोयोइलको यल्सी बुथ ए यलान्सी काजी, ए सरी, यो चाहिँ कति हो त यल्दुसी 12 हो भने फेरि 13 भनेको चाहिँ हान्सी काजी नै हो, हान्सी काजी भन्ने भयो। यो चाहिँ मिल्ने कुरा भयो। 13 भनेको र 1 बज्नु भनेको कुरा एउटै हो, डिजिटलमा 13 आउने भयो, यो मिल्ने कुरा भयो। हान्सी काजी भनेको एउटै हो कुरा पिएमको। त्यस पछाडि थोयोइलको यरान्सी बुथ भन्छ, यरान्सीको कुरा छैन, थोयोइलको यरान्सी बुथ भन्छ, यो पनि कुरा छैन, थुसी काजी पनि होइन। त्यसैले छङदावन इबन इम्निदा। यसरी हामीले लिसनिङलाई हल गर्न सक्छौँ। र यदि तपाईँहरू पोखरा भाषा तालिम केन्द्रमा आएर फिजिकल रूपमा कक्षा लिन चाहनुहुन्छ भने पनि 9856084564 मा फोन गर्नुहोला। साथै नयाँ कक्षाहरू 0 लेभलदेखिका कक्षाहरू पनि धमाधम खुलिरहेका छन्, फोन गरेर बुझ्न सक्नुहुन्छ। र यदि लिसनिङलाई राम्रोसँग बुझ्नु भएन भने यहाँबाट थुत्की थेबन भनेर यहाँ दिएको छ, यो कुराहरूलाई पढेर पनि तपाईँले राम्रोसँग लिसनिङ बुझ्न सक्नुहुन्छ र छङ्दाप पनि यहाँ दिएको छ। त्यसै गरी अब हामी वाक्चङ यान्सुब्याना कि थप अभ्यासमा जाँदैछौँ। थप अभ्यास इल्बन बुथ इबन दुईटा प्रश्न छ र थाउमल थुक्को इअजिनन माल्लो आल्माजन खसुल खोरुसिप्सियो भनेर भन्छ। दिएको कुरालाई सुनेर यस कुरासँग जोडिन आउने किसिमको कुरालाई पत्ता लाउनुहोस्, मिल्ने कुरालाई पत्ता लाउनुहोस् भन्छ।
इल्बनमा भन्छ ख्योयुगुल हानबन फादा फोसेयो भनेर भन्छ। तालिम चाहिँ एकपल्ट लिई हेर्नुहोस् न भनेर भन्छ। इबन 2 नम्बरमा भन्छ मोरुनन्गे इसुम्यन याल्ला घासेयो भन्छ। मोरुनन मोरुदा भनेको थाहा नहुनु, मोरुनन्गे नजानेको कुराहरू त्यस्तो केही छ भने यल्ला घासेयो हामीलाई खबर गर्नुहोस्, फोन गर्नुहोस् भनेर भन्छ। साम्बानले भन्छ छेगा छाल आनिका, छेगा मैले राम्रोसँग जानेकोले खारुच्छा छुल्केयो मैले सिकाइदिनेछु भनेर भन्छ। र साबनले भन्छ ख्वान्सिमी इन्नन्दे, ख्वान्सिमी इच्छा चाहना भएकाले अथवा चाहना छ, हानबन सेङ्गा घे फोल्केयो इच्छा अथवा चाहना छ भने अथवा मलाई यस्तो चाहना छ मैले एकपल्ट सोची हेर्नेछु, फोल्केयो भनेको नेछु भनेको मैले चाहिँ सोची हेर्नेछु भनेर भनेको छ। त्यसै गरी अप्सन 2 मा यहाँ प्रश्न 2 को अप्सन 1 मा ने आन्जुसेयो हजुर बस्नुहोस् भनेर भन्छ। त्यसै गरी 2 अप्सनको 2 मा चाहिँ ने छे छारियो भन्छ, हजुर मेरो ठाउँ हो भन्छ। 3 मा चाहिँ आनियो पाल्लियोसेयो होइन छिट्टो आउनुहोस् भन्छ। र 4 मा आनियो होइन छदो खुम्बाङ वास्सयो म पनि, खुम्बाङ भनेको भर्खरै आएँ, म पनि भर्खर आएँ भनेर भनेको छ। अब एकचोटि हामीले यसलाई नि लिसनिङलाई सुन्नु पर्यो। लिसनिङलाई सुन्दा योबाट सुनौँ है त, अझ यहाँ पनि दिएको छ। ल यो लिसनिङ चाहिँ ट्र्याक भेटेन मैले, यहीँबाट चाहिँ हामीले हेर्न सकिन्छ है त। यहीँबाट हेर्दाखेरि के भन्दो रहेछ त नाम्जाले छादोङछा छङफी खेयोगोल फादुर्यगो हान्नन्दे खाच्छी फेउल्लेयो भनेर भन्छ। गाडीको मर्मत तालिम लिनका लागि हो, के तपाईँ सँगै सिक्ने हो भनेर प्रश्न सोधेको छ। अब त्यो भनेको बेलामा पक्कै पनि के भन्नु पर्यो त ख्वान्सिमी इन्नुन्दे मलाई इच्छा चाहना छ, हानबन सेङ्गा हेफोल्केयो मैले एकचोटि सोची हेर्नेछु सोच्नेछु भनेर भन्ने कुरा सही मिल्ने कुरा भयो। छङदाबन सावन इम्निदा। त्यस पछाडि 2 मा भन्छ नाम्जाले सिल्ले हमिदा माफ गर्नुहोस् होक्सी यगी अन्जादो थियो भनेर भन्छ। यहाँ साँच्चै यहाँ बसे पनि हुन्छ अहिले भनेर भन्छ। अब त्यो भनेको बेलामा पक्कै पनि के भन्नु पर्यो त ने आन्जुसेयो हुन्छ हजुर बस्नुहोस् भनेर भन्नु पर्यो। यहाँ बसे नि हुन्छ भन्दा हजुर हजुर मेरो सिट हो भनेर भन्ने कुरा पनि भएन। होइन छिटो आउनुहोस् भनेर भन्ने कुरा पनि भएन। होइन म पनि भर्खरै आएको हुँ भनेर भन्ने कुरा भएन। त्यसैले छङदाबुन इल्बन इम्निदा। यसरी हामीले थुत्की लिसनिङलाई सक्यौँ। अब चाहिँ इपिएस टपिक इल्की पढाइ सम्बन्धीका प्रश्नहरूलाई हेर्नेछौँ र यहाँ भिनखान रहेको छ सुरुमा। ल इल्बन बुथ साम्बन फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भनेर भनेको छ। यो खाली ठाउँमा मिल्ने किसिमको सही कुरालाई रोज्नुहोस् छान्नुहोस् भनेर भन्छ। गाले भन्छ डड्डडीगा अन्जे यो कहिले हो भनेर भन्छ। र यहाँ डेट आयो फारवल सामसिबिरीले कन्नायो भनेर भन्छ। अगस्तको 30 तारिकमा सकिन्छ, यानि कि आठौँ महिना भनेको अगस्तको 30 तारिकमा सकिन्छ भनेर भन्छ। अब अन्जे भनेको कहिले हो भनेर भन्दा सकिन्छ भनेर भनेको छ। अब सुअप कक्षा भनेर भन्छ यहाँ। कक्षा कहिले हो भन्दा यतिमा सकिन्छ भन्ने कुरा त पक्कै पनि मिलेन। र दुईमा इल्जङ भन्छ। इल्जङ भनेको एउटा चाहिँ सेड्युल भनेर भनेको हो, एउटा कार्य तालिका भनेर भन्छ। इल्जङ सेड्युल एउटा कार्य तालिका भनेर भन्छ। त्यो कार्य तालिका पनि के हो त अब कहिले सकिन्छ भन्दा यतिमा भन्ने कुरा मिलेन। त्यस पछाडि साम्बनमा खेगाङ भन्छ। खेगाङ भनेको त सेमिस्टरको सुरुवात भनेको, अब कहिले सुरुवात हुन्छ भन्दा सकिन्छ भन्ने कुरा भएन। र छोङ्गाङ भनेर भन्छ। छोङ्गाङ भनेको सेमिस्टरको अन्त्य, कहिले चाहिँ अन्त्य हुन्छ त सेमिस्टर भन्दाखेरि आठौँ महिनाको सामसिबिरीरे कन्नायो 30 तारिकमा सकिन्छ भन्ने यो मिल्ने सही उत्तर भयो। छङदाबन सावन इम्निदा। ल त्यसैगरी इबन 2 नम्बरमा जाउँ। 2 नम्बरमा गाले भन्छ मुसुन डड्डडुल छेइल छोवा हेयो भनेर भन्छ। कुन डड्डड सबैभन्दा मनपर्छ भन्दा कुन ख्वामोक कुन विषय मनपर्छ भन्ने हो कि खिगवान कुन संस्था मनपर्छ भन्ने कि ख्योसिल कुन कक्षा मनपर्छ भन्ने कि हागवन कुन इन्स्टिच्युट मनपर्छ भनेर भन्ने। र नाले भन्छ यक्सारुल छेइल छोवा हेयो भनेको मलाई इतिहास मनपर्छ सबैभन्दा भनेपछि इतिहास भनेको पक्कै पनि के हो त ख्वामोक विषय अन्तर्गत हो। सब्जेक्ट कुन सब्जेक्ट मनपर्छ भन्दाखेरि मलाई चाहिँ यक्सा इतिहास मनपर्छ भनेको हो। यसरी चाहिँ संस्था कक्षा र हागवन इन्स्टिच्युटको कुरा मिलेन। सो छङदाबन इल्बन इम्निदा। अब साम्बन मुन्जेमा जाउँ। साम्बन मुन्जेमा अप्सन 1 नम्बरमा हार, हार भनेको र उर आएको छ। हार भनेको गर्न, हादाबाट हार गर्न, हाम्यान्स म्यान्स उम्यान्सबाट हाम्यान्स गर्दै कुनै पनि काम गर्दै, हान्नन्दे, हान्नन्दे भनेको मैले गरे पनि, गरे तापनि, गरे पनि। र साबनमा भन्छ हागिरो गर्ने भए, गर्ने भएको, गर्ने हागिरो मैले गर्ने भएको, अब गर्ने वाला हागिरो भनेर भन्छ। छनन मेइल आछिमबुथ छन्यकाजी होएसा इरुल हाम्निदा भनेर भन्छ। म सधैँ बिहानदेखि साँझसम्म कम्पनीमा काम गर्छु। इरी कुन्नाम्यान काम सकियो भने हाङ्गुगरुल फेउर कोरियन भाषा सिक्न हागोने खाम्निदा इन्स्टिच्युटमा जान्छु। इरुल डड्डड इरुल गर्न, काम गर्न, काम गर्दै, काम गरे पनि काम गर्ने विचारले जस्तो हुन्छ। हागोने थानिनन् इन्स्टिच्युटमा जाने कुरा हिमदुल जिमान गाह्रो भए तापनि इरी हाल्ते काम गर्ने बेलामा थोमी मानी थोम्निदा धेरै सहायता हुन्छ भनेर भनेको छ। भनेपछि के भयो त एन्सर चाहिँ दुईटा काम सँगै गरेको छ यसले। एउटा चाहिँ होएसा कम्पनीमा काम गरेको छ, अर्को चाहिँ यसले काम गर्दै गर्दै कोरियन भाषा पनि सिक्न गएको छ। भनेपछि इरिहाम्यान्स काम गर्दै यो मान्छेले काम गर्दै हागोने थानिनन्, त्यो इन्स्टिच्युटमा धाउने कुरा जाने कुरा त गाह्रो त पक्कै हुन्छ, त्यो गाह्रै भए तापनि यी हाल्थे काम गर्ने बेलामा अब भाषा त्यही भाषा जान्यो भने त सजिलो हुने भयो, त्यही भएर अलि धेरै चाहिँ सहयोग भएको छ, मलाई सहायता भएको छ, हुन्छ भनेर भनेको छ। छङदामन इबन इम्निदा। अब अरू चाहिँ मिलेन। सावन बुथ ओवन 4 देखि 5 नम्बर थाम खुरुल इल्को मुरुमे थाप्फा सिप्सियो भनेर भन्छ। दिएको हरफ पढेर सोधेको उत्तरको जवाफ दिनुहोस् भनेर भन्छ। अब सोधेको प्रश्नको जवाफ दिनुहोस् भनेर भन्छ। थाप भनेको पनि उत्तर हो, छङदाप अथवा थेदाप भनेको पनि उत्तर एन्सर नै हो, नझुक्किनु होला। अब यहाँ भन्छ मुरियो हाङ्गुग ख्योसिल निशुल्क कोरियन भाषा कक्षा सागेवल ख्वाजङ 4 महिने कोर्स कार्यक्रम भनेर भन्छ। सिगान यो हिल समय र बार चाहिँ थोयोइल र इरियोइल भनेको सटरडे त्यसपछि सन्डेमा रहेछ। र टाइम चाहिँ हान्सी बुथ 15 भनेको कति हो त 3 हो भनेपछि सेसी 1 बजेदेखि 3 बजेसम्म छोगु बेसिक कक्षा भयो बिगिनर। र त्यस पछाडि यो चाहिँ थोयोइलको दिनमा र थोयोइलको दिनमा अर्को चाहिँ 15 बजे र 17 बजे भनेको 3 बजे र 5 बजेसम्ममा पनि छोगुप रहेछ। यता छोङ्गुप इन्टरमिडिएट भनेको आइतबारको दिनमा रहेछ र खोगुप भनेको एडभान्स लेभलको पनि आइतबारको दिनमा रहेछ। यहाँ भन्छ खेगाङ सामोल इरिल भनेर भन्छ। खेगाङ कोर्सको सुरुवात चाहिँ सामोल इरिल भनेको तेस्रो महिना यानि कि मार्चको 1 तारिकदेखि रहेछ। त्यसै गरी सिन्छङ निवेदन गर्न चाहिँ सेन्टरमा छिकचक फाङमुन आफै गएर भेटेर गर्नुपर्ने हुन्छ। इवल सिबोइलकाजी भनेको फेब्रुअरी दोस्रो महिना फेब्रुअरीको 15 तारिकसम्ममा आफै गएर यहाँ चाहिँ सिन्छङ गर्नु पर्दछ भनेको छ। र अब हेरौँ यो सावनमा यी अन्य मुने अन्य यो सूचना यो जानकारीको नेयङ्वा विषयसँग थारुन खसुल खोरुसिप्सियो फरक कुरा नमिल्ने कुरा के हो रोज्नुहोस् भन्छ। एकले भनेको छ है त, एक नम्बरले भनेको छ सुअम न्युरल आन्नेदो थेम्निदा भन्छ। नेदा भनेको तिर्नु, आन भनेको नेगेटिभ, सुअम नियो भनेको यो शुल्क नतिरे पनि हुन्छ भन्छ। हो नि त, किन भन्दा यहाँ मुरियो फ्रीमा हो, त्यही भएर नतिरे पनि हुन्छ भन्ने यो माथिका कुरासँग मिल्ने कुरा भयो, हामीलाई नमिल्ने चाहिएको छ। इभन दुई नम्बरमा सामोरे सिन्छङ हाल्सु इस्सुमनिदा भन्छ। तेस्रो महिना यानि कि त्यो मार्च महिनामा पनि के हुन्छ त सिन्छङ निवेदन गर्न सकिन्छ भन्छ। हो त होइन, है दोस्रो महिनाकै 15 तारिकसम्म मात्रै सिन्छङ भनेको छ, त्यस पछाडि 16 तारिकमै पनि पाइँदैन। त्यो भएर नमिल्ने कुरा यही नै भयो। छङदावन इबन इम्निदा नमिल्ने कुरा हो। र साम्बनमा भन्छ सेन्थए खासा सिन्छङ हेया हाम्निदा सेन्टरमै गएर आफैले निवेदन गर्नुपर्छ भन्छ। हो, सेन्टरमा छिकचप आफै जानुपर्छ भनेको थियो, छिकचप फाङमुन आफैले भेट्नुपर्छ भनेको थियो, माथिकोसँग मिल्ने कुरा। र सावनमा भन्छ सागेवल थोङान हाङ्गुगरुल फेउम्निदा 4 महिनाको अवधिसम्म 4 महिनासम्म कोरियन भाषा सिकिन्छ भन्छ। हो, यहाँ चाहिँ सागेवल ख्वाजाङ 4 महिने कोर्स 4 मन्थ कोर्स भनेको थियो, माथिकोसँग यो पनि मिल्ने कुरा भयो। हामीलाई नमिल्ने कुरा चाहिएको हो। सो छङदाबोन इबन इम्निदा। ओबन 5 नम्बरमा हाङ्गुग छुङ्गुप सुअबुन अन्जे इम्मिका भनेर भन्छ। कोरियन भाषाको छुङ्गुप मिडियम किसिमको मध्यम वर्गीय कक्षा चाहिँ कहिले छ भनेर भन्छ। थोयोइल ओहु हान्सी बुथ सेसी भनेर भन्छ। थोयोइल शनिबारको 1 बजेदेखि 3 बजे भनेर भन्छ। शनिबारको 1 बजेदेखि 3 बजे भनेको चाहिँ त्यो बेसिकको मात्रै हो। त्यस पछाडि दुईमा भन्छ थोयोइल ओहु शनिबारको दिउँसो सेसी बुथ थाससी 3 बजेदेखि 5 बजेसम्म भनेर भन्छ, त्यो पनि होइन। र 3 नम्बरमा भन्छ इर्योइल ओहु आइतबारको दिउँसो हान्सी बुथ सेसी, आइतबार, यो आइतबारको दिउँसो छुङ्गुप इन्टरमिडिएट चाहिँ सेसी बुथ हान्सी बुथ सेसी, हान्सी बुथ सेसीमा के हो त इर्योइल आइतबारको छुङ्गुप इन्टरमिडिएट हो। सो छङदाबुन साम्बन इम्निदा। र साबनमा भन्छ इर्योइल ओहु सेसी बुथ थाससी भन्छ, त्यो पनि होइन, त्यो त के हो त एडभान्सको कुरा हो। त्यसैले छङदाबुन साम्बन इम्निदा। यसरी एन्सर चाहिँ लगाउनु पर्यो। अब वाक्चाङ यान्सुप थप अभ्यास। फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भन्छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। इल्बन अप्सन 1 मा रहेको छ छङफिसा भनेको मर्मत, योरिसा भान्से कुक, मियोङसा ब्युटिसियन र साङदामसा भनेको परामर्शकर्ता भनेर भन्छ। छङफिसा भनेको मर्मत गर्ने व्यक्ति भनेको कुरा भयो। र छादोङछा सुरियानन गाडी मर्मतको खोङजाङे कारखानामा इलागो सिफस काम गर्न मन भएर छङफिसा भनेको मर्मत गर्नेको छाग्यकजुङ त्यो लाइसेन्स प्रमाणपत्र जहिले पनि तादा हुन्छ, लाइसेन्स असुलमा तादा हुन्छ भने तार्यगो हाम्निदा भनेर भन्छ। त्यो प्रमाणपत्र लिने विचार गरेको छु, र्यगो आधा उर्यगो आधा मैले त्यो लाइसेन्स लिने विचार गरेको छु भनेर भन्ने कुरा भयो। एन्सर चाहिँ छङफिसा भनेर एक नम्बरको हुने भयो। यो रिसा हुनलाई खाना पकाउनु पर्यो। सान्दामसा भनेको कुनै जानकारी परामर्श र ब्युटिसियन सम्बन्धीकोलाई मियोङसाको छाग्याक्चुङ भनेर भन्ने हो। इवन दुई नम्बरमा दुई नम्बरको अप्सन एकमा भन्छ सुइगो सिप्सुमिदा रेस्ट गर्न चाहन्छु, सुइन्जगी सुमिदा आराम गरेको अनुभव छ, खिदारीगो सिप्सुमिदा पर्खन चाहन्छु र साबनमा खिदारिन्जगी सुमिदा पर्खिएको मैले कुरेको वेट गरेको अनुभव छ भन्छ। अझै आछिमबुथ बिहानैदेखि मोमी आन्छोवास शरीर राम्रो नभएर छोथोइरल आगो छिबे खाम्निदा कामबाट छोडेर मैले बिचमै काम छोडेर घरमा जान्छु, यानि छोथोइ छुट्टी लिएर त्यो दिनको लागि छुट्टी लिएर घरमा जान्छु र छिबे खास घरमा गएर यागुल मक्को औषधि खाएर फुक एकदम मजाले, फुक भनेको चाहिँ मजाले के हो त आराम गर्नु पर्यो। अब यो जगी जगी भन्ने गरिसकेको अनुभव हुने कुरा भएन, अब पर्खिन चाहने कुरा नि भएन, पक्कै पनि आराम गर्न चाहन्छु, मैले आराम गर्नु मन छ औषधि खाएर भनेर भन्ने कुरा भयो। छङदाबुन इल्बन इम्निदा। साम्बन 3 नम्बरमा रहेको छ अप्सन 1 छुमुन भनेको अर्डर गर्नु, शिक्षा शिक्षा भनेको खाना, एयाक भनेको बुकिङ र साबनमा फेदाल भनेको डेलिभरी। यहाँ भन्छ थोइगन हुइए कामबाट फर्किएपछि काम सकिसकेपछि 회사 사람들과 कम्पनीका मानिसहरूसँग खोङजाङ आफे कारखानाको अगाडि इन्नुन भएको त्यहीँ रहेको साङदामे सिक्ताङे खासुमिदा भनेर भन्छ। अनि खु सिक्ताङेस अब रेस्टुरेन्टमा गएपछि खु सिक्ताङेस त्यो रेस्टुरेन्टमा मासिक्के मिठो गरी डड्डडल हेसुमिदा गर्यौँ भन्छ। मिठो गरी अर्डर गर्यौँ छुमुन आधा भन्ने कुरा भएन। शिक्षा शिक्षा भनेको खाना, शिक्षा आधा भनेको खाना खानु, मासिक्के मिठो गरी शिक्षा खाना हेसुमिदा खायौँ भनेर भन्ने कुरा भयो। 2 नम्बरको मिल्ने कुरा भयो। मिठो गरी बुकिङ गर्यौँ भएन, मिठो गरी डेलिभरी गर्यौँ भएन। सो छङदाबुन इबन इम्निदा जस भनेको ड्युटीबाट छुटिसकेपछि कम्पनीका मानिससँग कम्पनी अगाडि नै भएको रेस्टुरेन्टमा गयौँ र खुसिक्ताङ त्यो रेस्टुरेन्टमा मिठो गरी रेस्टुरेन्टमा गएर खानै खाने हो। शिक्षाहरू लेसुमिदा खाना खायौँ भनेर भन्ने कुरा भयो। 2 नम्बरको एन्सर हुने भयो। र अब यहाँ फारुम भनेको छ, प्रोनाउन्सिएसन गर्ने भनेको रहेछ। खाबाङ भन्यो भने झोला, फादा समुद्र, खागु परिवार अथवा फर्निचर, यगी यहाँ, अझे हिजो, नाबी पुतली, खाम्गी रुगा, नोङ्गु नोङ्गु भने बास्केटबल, ताल्गी स्ट्रबेरी, आङ्ग्यङ चस्मा, उच्चारण चाहिँ ङ गर्ने आन होइन आङ्ग्यङ गर्ने आङ्ग्यङ, छमसिम दिउँसो, फुलकोगी बिफ अथवा पोलेको मासु र छाजङ्ग भनेको यी नको लगतै ग, यहाँ पनि ङ गर्ने, छाजङ्ग यस्तो उच्चारण गर्ने। छाजङ्ग भनेको चाहिँ साइकल भन्ने कुरा भयो। र अब भोलिको कक्षा हामीले युनिट 25 इरोइल मादा खेवे खायो आइतबारै पछि चर्चमा जान्छु भनेर एउटा धर्म सम्बन्धीका कुराहरूलाई हेर्नेछौँ। आजको लागि म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। 감사합니다. 열심히 공부하세요.